के भइरहेको थिएन?
कस्तो खुम्च्याउनु भएको थिएन, यस्तो गर्नु हुँदैन थियो, यस्तो के अरे भएको थिएन, यस्तो राख्नु पनि भएको थिएन, यस्तो उचाल्नु पनि भएको थिएन। अहिले त कति हल्नु भयो भयो नि।
कति दिन भयो त्यसरी तपाईँलाई गाह्रो बनाएको?
3 दिन, 3 दिनदेखि ओहो कति गाह्रो।
3 दिनदेखि त्यस्तै
त्यो अघि आउँदा त म त खुट्टा खुम्च्याउनु नभएर लडेको पनि, म फेरि यस्तो सिधै झरेको कि यस्तो खुम्च्याउनु नभएर।
3 दिनदेखि अहिले? ओ ओके। अहिले कति मिनट?
ओहो 2 मिनट 5 मिनटमा त क्लियर भइगयो नि।
2 मिनटमा गयो होइन तपाईँ? 2देखि 5 मिनटमा तपाईँ ल हेर्नुहोस्
कस्तो राम्रो है। ओहो आइडिया हेर्नु त, जसले गरेको छ काम होइन उसलाई मात्रै थाहा हुन्छ, हामी नगरेकोलाई थाहा नहुने। हेर्नु, धन्यवाद धेरै।
है।
ओहो आइडिया पनि सिकाउनु भयो, उपचार पनि गरिदिनु भयो।
ल हामी यस्तै आइडिया सबैलाई नेपालीको घर घरमा सिकाउन खोज्दैछौँ होइन?
ओहो हो राम्रो। यो त तपाईँले त अरूलाई पनि यो त ज्ञान त अब दिने बेला भयो यो त।
ठिक छ है, बाँड्नुपर्छ है। ल
ओहो नेपालभरि यस्तो म जस्तो कति बसिरहेको होला मान्छेहरू होइन, कति दुःख परिरहेको होला।
ल भयो है।
हो नि, मलाई धेरै ठिक भयो। ल धन्यवाद, ल धन्यवाद।
ल
चिज यसमा लाग्यो त। ओहो हजुर, मेरो नाम चाहिँ देवमान खड्का हो।
तपाईँको परिचय दिइदिनुहोस् छोटो।
मेरो घर चाहिँ सुनसरी धरान। अनि म चाहिँ अहिले लेलेमा तरकारी खेती गर्दैछु।
Okay, good good.
3 दिनदेखि एकदम धेरै पीडित थिएँ म। अनि यहाँ बहिनीले, सुजाता खड्का मेरो बहिनीले चाहिँ त्यहाँ दिदीकोमा थेरापीले एकदम एकैछिनमा उहाँले च्वाट बनाउनुहुन्छ, त्यहाँ जानु भनेर भन्दाखेरि म हस्पिटल जान आँटेको थिएँ पाटन। अनि यहाँ दिदीकोमा जानु भने बहिनीले फोन गर्यो, अनि ठ्याक्क आएर फोन आएपछि गयो, कहिले कस्तो हल्का भयो। ओहो ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो हेर्नु। ओहो कस्तो सजिलो आइडिया पनि सिकाउनु भयो।
3 दिनदेखिको बिमार कति मिनटमा चट भयो?
हजुर
3 दिनदेखि दुःख पाउनुभएको कति दिनमा चट भयो?
5 मिनटमा चट भएको।
ल।
हो।